नारायण, सुरुमा त कङ्ग्रेचुलेसन्स होइन, तपाईँहरू पहिलोपटक प्रदेश टिम फाइनल खेल्दै हुन्छ। फाइनल पुग्दाको त्यो इमोसन चाहिँ बताइदिनु, कतिको त्यो इम्पोर्टेन्ट थियो विन पुलिस विरुद्ध स्पेसल्ली?
हाम्रो त यहाँ आउँदा एकदम सिम्पल प्लान थियो होइन। यसपालि अब हाम्रो टप फोर पुग्ने चाहिँ खासमा टार्गेट थियो होइन, तर the way हाम्रो टिमले जसरी खेल्यो होइन, हामी पुग्नु पनि पर्थ्यो फाइनल र हामी डिजर्भ पनि गर्थ्यौँ होइन पुलिससँगको विन। सो एकदम खुसी छ हाम्रो टिम पुरै।
जस्तो तपाईँको चाहिँ हामीले भनौँ न जहिले पनि ब्याट बल दुइटैमा देखिरहेको थियौँ, यो पटक चाहिँ एउटा इम्प्याक्टफुल रिजल्टमै एकदम डिसाइसिभ पर्फर्मेन्स पनि आयो। ब्याटिङमा चाहिँ कतिको ब्याक गरिरहनु भएको थियो आफूलाई?
ब्याटिङमा मैले आफ्नो स्ट्रेन्थलाई ब्याक गरिरहेको थिएँ होइन, मैले आफ्नो रेन्जको बलहरू कुरिरहेको थिएँ। सो I think मेरो मेन्टली म क्लियर हुनाले चाहिँ अलिक त्यसले चाहिँ हेल्प गर्यो।
बलिङमा पनि हेर्छौँ भने तपाईँ अब भनौँ न इम्पोर्टेन्ट स्पेलहरू फालिरहनु भएको छैन, ब्याटिङमा लामो लामो हिटिङ खेल्नुहुन्छ, त्यो वान डेको लङ फर्मेटमा चाहिँ आफ्नो फिटनेसले चाहिँ कतिको साथ दियो तपाईँलाई त्यसमा?
अहिलेसम्म राम्रै साथ दिइरहेको छ होइन। सो I think fitness एउटा की हो होइन ओडिआई अब लामो फर्मेटमा। सो राम्रै भइरहेछ अहिलेसम्म। होपफुली अब फाइनलमा पनि अब एउटा इम्प्याक्ट इनिङ या बलिङबाट होस् या ब्याटिङबाट होस् होइन, सो होपफुली राम्रो गरेर फाइनल पनि जित्न सक्छ।
तपाईँको टिम हेर्दा एकदम यङ देखिन्छ होइन, तपाईँ भनौँ शेर भनौँ, तपाईँ भनौँ एनपिएलमा पनि एउटा भनौँ न त्यो एउटा एक्सपिरियन्स जुन छ त्यो चाहिँ यहाँ युज भएको छ देखिरहेको छ। हेमन्तको बलिङ भनौँ, कसरी जेलअप चाहिँ कसरी भइरहनु भएको छ अहिले यो टिम चाहिँ?
अब सबैजना एउटै एजको छ होइन। सो राजु दाई हुनुहुन्छ सिनियर, उहाँको एक्सपिरियन्स छ होइन, अनि धीरेन दाई कोच हुनुहुन्छ। सो सबैको एक्सपिरियन्स र एउटा अरू यङ केटाहरूको सबैजना एउटा हाम्रो बन्डिङ राम्रो छ होइन। सो I think result पनि त्यो रिजनले पनि रिजल्ट आइरहेको छ।
तपाईँहरू सुरुदेखि नै यही मधेसमा भनौँ जनकपुर र यहाँ वीरगन्जमा खेलिरहनु भएको थिएन, त्यसले केही सहयोग गर्यो कि सुरुमै आएर यहाँ एक्लेमेटाइज हुनलाई?
त्यस्तो खासै गाह्रो भएन हामीलाई। अब सुरुको 5वटा म्याच यहाँ थियो होइन, सो हामीले यहाँबाट 4वटा विन लिएर गएको थियौँ। सो त्यसले बुस्टअप मिलिरहेको थियो हामीलाई। सो राम्रै मोरल पनि हाई थियो हाम्रो। सो उता गएर पनि राम्रै रिजल्ट आयो। सो अब सबैजना होपफुल छ फाइनल हामी जित्छौँ भनेर।
जुन हिसाबको पर्फर्मेन्स आइरहेछ होइन, अब तपाईँ कुनै टाइम चाहिँ अब नेपालीको लागि पनि तपाईँको चर्चा हुने गर्थ्यो, अब त्यसमा अहिले आएर फेरि त्यो नामहरू जोडिरहेको छ, त्यो सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब राम्रो गर्दा अनि टिमको रिजल्ट पनि राम्रो साइडमा फिनिस हुँदा चाहिँ अभियसली राम्रो लाग्छ होइन। सो आफूले टिमलाई दुइटै पार्टबाट कन्ट्रिब्युट गर्न सकेको छु, सो ह्याप्पी छु अहिले।
अब आर्मीसँग फाइनल खेल्दै हुनुहुन्छ होइन, फर्स्ट टाइम चाहिँ एउटा हिस्ट्री लेख्ने एउटा अवसर छ तपाईँहरूसँग चाहिँ, कसरी लिनु भएको छ आर्मीसँग गेम?
हामीलाई भन्दा I think आर्मीलाई चाहिँ त्यो ट्रफीको चाहिँ प्रेसर उनीहरूलाई हुन्छ होला होइन। सो हाम्रो त nothing to lose, everything to gain जस्तै छ अहिले। सो हामी आफ्नो मोरल हाई राखेर विनकै लागि जाने।
Thank you, all the best.